अस्ति 1 तारिकको दिन, 1 सेप्टेम्बरको दिन एउटा हामीले अवाञ्छित एउटा घटना भयो अखिल असम गोर्खा छात्र सङ्घको मञ्चमा र त्यो घटनालाई हामीहरू गरियाना दिन्छौँ। र घटना भएको दिनबाटै जुन दिन 31 अगस्तको दिन आक्सुको कलेज युनिटले जुन प्रोग्राम राखेको थियो, त्यो प्रोग्रामको तोरणलाई जलाइदिएको र त्यसको बिहानै हामीले त्यसको एजाहार पनि दिएको गएको थियो त्यसको बारेमा। र भोलिपल्ट जब सभागृहमा जाँदाखेरि ऐक्यमञ्च एउटाले सदियाको ऐक्यमञ्चका कतिपय व्यक्तिहरू आएर त्यसको पछि हामीले जिल्ला समिति त्यहाँ थियो र हाम्रो केन्द्रीय समिति जम्मै प्रोग्राममा थियौँ बाहिर। र किन भन्दाखेरि आसाममा आक्सु र 30वटा जातीय जनगोष्ठी सङ्गठन एउटै मञ्चमा छौँ जहाँ त यस्तो खालको घटना एउटा दुर्भाग्यजनक हो। र हामीले केन्द्रीय समितिले त्यतिखेर त्यही दिनबाटै हामीले 30वटा जनगोष्ठीका जम्मै केन्द्रीय समितिसित हामीहरूको वार्तालाप भयो र एउटा सल्लाहको माध्यममा यो एउटा अनाकाङ्क्षित घटना घटेको हो र यसलाई सल्लाहको माध्यममा हामीले मिलाउनुपर्छ भनेर केन्द्रीय नेतृत्वहरूको पनि त्यही कुरा आसुबाट लिएर एजेवाइसिपीबाट लिएर टाइपाबाट लिएर जम्मै जुन टिएमपीके आर्ट्स सबैसित हामीहरूको वार्तालाप भएको हो। भएको बादमा यसलाई सल्लाहको माध्यममा हामीहरू एउटा जग्गामा बसेर हामीले यसलाई मिलाउनुपर्छ र यो घटनालाई बेसी हामीले नगरौँ भनेर सबैको सल्लाह बमोजिम हामीले काम भइरहेछ। र एउटा उहाँको सदियाको एउटा परिस्थिति बुझेर हामीले काम गर्नुपर्छ, उहाँको मान्छेको समस्याहरू बुझेर र उहाँको परिस्थिति, लोकल मान्छेहरूको परिस्थिति बुझेर हामीले अखिल असम गोर्खा छात्र सङ्घले नै डे वानबाटै हामीले काम गरिरहेका छौँ। र हिजो सदियामा स्थानीय हामीहरूको सदिया आञ्चलिक र यो 14वटा जुन ऐक्यमञ्च छ उहाँलाई लिएर सदिया एसपी र एसडिओले उहाँलाई आह्वान गरेर एउटा सभा आह्वान भयो हिजोको दिनमा र त्यो सभामा एउटा सोल्युसन एउटा निक्लेको छ जे एउटा जुन भ्रातृत्वबोध हो हामीहरूको सबैले बजाएर राखेर कायम राखेर र अनागत दिनमा राम्ररी यी काम गरेर जाने सदियामा र एकअर्कामा भ्रातृत्वबोध भएर ऐक्यबद्ध भएर काम गरेर जाने भनेर हिजो एउटा सिद्धान्त भयो। र आज हामीले विभिन्न सङ्गठनका मुरबीहरूसित आज हामीहरूको वार्तालाप भयो एकछिन अगाडि नै र भोलिको दिनमा एउटा प्रेस मिट आउनेछ। टाइपा होस्, तायाहोम होस्, एजेवाइसिपी, आसु, सबै केन्द्रीय मरान, मटक सबै केन्द्रीय नेतृत्वहरू बसेर भोलि एउटा यो विषयलाई लिएर एउटा press meet, joint press meet भोलि आउनेछ। त्यो एउटा सिद्धान्त भएको छ। भोलि बेलुकाभित्रमा हामीहरूको प्रेस मिट आउँछ। त रह्यो कुरा यहाँ के भन्दाखेरि हामीले यहाँको परिस्थिति बुझेर अखिल असम गोर्खा छात्र सङ्घको मञ्चमा भएको घटना हो र अखिल असम गोर्खा छात्र सङ्घले यो काम गरि नै रहेको छ। त कुरा आयो अहिले हामीले अब सोसियल मिडियामा हेर्मा हामीले जान्न पाउँछौँ जे आजसम्म यो घटना भएको दिनबाट हामीसित कसैको कन्ट्याक्ट छैन, कसैले हामीहरूलाई कन्ट्याक्ट राखेका छैनन्, कसैले एउटा कुरा नै सोधेन। कतिपय हामीहरूका सङ्गठनका मुरबीहरूले हामीहरूलाई फोन गरेका छन्, तर जुन व्यक्तिहरूले फोन गरेर यो परिस्थितिलाई बुझ्नुपर्ने हो जे के हुँदैछ, आक्सुमा के कुराहरू चल्दैछ र आक्सुले के काम गर्दैछ भनेर, तर त्यो आजसम्म कसैले हामीसित जोगाजोग पनि राखेनन्। र आज अचानक हामीले कतिपय सोसियल मिडियाहरू खोल्दा हामीहरू देख्न पाउँछौँ जे उहाँहरूले टिप्पणी, टिका टिप्पणीहरू गरेको र उहाँहरूले जुन व्यक्तिहरूको नाम भनेर यहाँ माने पोज लिँदैछौँ, हामीले यो काम गर्दैछौँ भनेर भन्नुभएको छ, ती मान्छेहरूले आजसम्म हामीसित माने वार्तालापमा छैन, एउटा फोन गरेर हामीलाई सोध्नु पनि छैन। र अखिल असम गोर्खा छात्र सङ्घले स्थानीय व्यक्तिहरूसित, कतिपय व्यक्तिहरू र बुद्धिजीवीहरूसित बात गरेर हामीले काम गरि नै रहेका छौँ र बाहिर बसेर यहाँ सोसियल मिडियामा बोलेर परिस्थितिलाई बिगार्ने काम चाहिँ कसैले नगर्ने, यो चाहिँ स्पष्ट कुरा हो। अखिल असम गोर्खा छात्र सङ्घले आसु सहित 30वटा जनगोष्ठीसँग एउटै मञ्चमा छ, जहाँ यहाँ भएको घटनालाई सबैले धिक्कार दिएका छन् र भोलि अब समस्या उब्ज्यो त्यसको लगे लगे समाधान हुन्छ भनेर हामीले नसोचे नै हुन्छ। र हामीहरूको अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिले यो मजाले काम गरिरहेछ र सदिया आञ्चलिक, दुवै आञ्चलिकले पनि यहाँ काम गरि नै रहेका छन् यो परिस्थितिलाई कसरी हल गर्ने। र हामीलाई थाहा लागेको छ यहाँ राजनीतिक उद्देश्य प्रणोदित हिसाबले राजनैतिक एउटा षड्यन्त्र छ, त्यो हिसाबले यो काण्डहरू हुन गइरहेको छ र त्यहाँ सायद हुन नै सक्छन्। हामीहरूका पनि कतिपय विभीषणहरू त्यहाँ जन्मिन सक्छन्, विभीषण पनि छन् भन्ने हामीहरूलाई लागिरहेको छ। र जै नहोस्, जे यो परिस्थिति एउटा राम्रो मोडमा गइरहेको छ र यसमा कसैले पनि बाधा विघ्न दिने चाहिँ काम नगर्नु र क्रेडिट लिने काम चाहिँ कसैले नगर्नुलाई हामीहरू आह्वान गर्दछौँ।
गत 1 सेप्टेम्बरको दिन अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समिति अन्तर्गत सदिया युनिट कलेज इकाइले जुन चाहिँ एउटा नवागत आदर्श सभा आयोजन गरेको थियो, त्यस सभामा एउटा अवाञ्छित र परिस्थिति उत्पन्न भएको थियो विभिन्न स्थानीय राई दल सङ्गठनसित। त्यो स्थानीय दल सङ्गठनहरूसित हाम्रो जुन चाहिँ मतानैक्य थियो, त्यो मतानैक्यलाई हामीले दूर पारेर हिजोको दिन हामीले अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिको अन्तर्गत पूर्व सदिया र पश्चिम सदिया आञ्चलिक समितिले एउटा एसडिओ मार्फत तथा एसडिओसित बसेर एउटा वार्तालाप भयो र उहाँ एसडिओहरूले पनि भन्नुभएको छ र प्रशासनतिरबाट पनि यो जुन चाहिँ हाम्रो एउटा भाइचारा र छ, त्यो भाइचारालाई अटुट राखेर आगामी दिनहरूमा राम्रोसँग काम गरेर जानलाई आह्वान गरेको छ। र तसर्थ अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिले पनि हामीले पनि यस विषयलाई गुरुत्व सहकारे लिएर हामीले जुन दिन 1 तारिकबाटै हामीले कामहरू गरिरहेका छौँ र सदियावासी जम्मै गोर्खा समाजलाई हामी आह्वान गर्न चाहन्छौँ जुन चाहिँ हाम्रो भ्रातृत्वबोध छ, जुन चाहिँ हामीले आसामप्रति जुन चाहिँ आइमाथीको लागि काम गरेको छ अखिल असम गोर्खा छात्र सङ्घले, हामीले निश्चय नै गरेर र हाम्रो जुन चाहिँ दायित्वहरू छ त्यो पालन गर्नेछौँ। र हाम्रो भनाइ एउटै छ जे अखिल असम गोर्खा छात्र सङ्घको जे हाम्रो जातिलाई आइपरेको खण्डमा अखिल असम गोर्खा छात्र सङ्घ कहिले पनि पछि हट्ने छैन र तपाईँहरू ढुक्क हुनुहोस् जे अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समिति लगायत केन्द्रीय समितिको मूल सचिव स्वयं तिनसुकिया जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँले पनि यो विषयलाई केन्द्रीय पर्यायमा लगेर उहाँले भोलिको दिनमा एउटा प्रेस मिट तथा एउटा सल्लाह आलोचना गर्ने एउटा सिद्धान्त लिएको छ। र जुन चाहिँ कुराहरू जति पनि आएको छ सोसियल मिडिया मार्फत, त्यो कुरामा भुल नगएर जनतालाई एउटा आह्वान गर्न चाहन्छु। हाम्रो जुन चाहिँ दायित्व छ गोर्खा समाजको प्रति, त्यो दायित्व हामी निष्ठापूर्वक पालन गर्नेछौँ र सदियावासी जनतालाई एउटा आह्वान गर्न चाहन्छु जे हामी जुन चाहिँ हाम्रो मिलाप्रीति, जुन चाहिँ हाम्रो भ्रातृत्वबोध छ अन्य जनगोष्ठीहरूसित, त्यो जनगोष्ठीहरूसित हाम्रो भ्रातृत्वबोध जुन चाहिँ एनाडोली छ, त्यो एनाडोलीलाई टनकियाल गर्नुको लागि तपाईँहरूले पनि यो समयमा अनुरोध गर्न चाहन्छु। किनभने भोलिको दिनदेखि हामी एउटै मञ्चमै हामी काम गर्नेछौँ र जुन चाहिँ हाम्रो बिचमा मतानैक्य भेदाभाव भएको छ, त्यो भाइहरूलाई निश्चय नै हामी आगामी दिनमा दूरी गरेर बृहत्तर गोर्खा समाजको निम्ति हामी अखिल असम गोर्खा छात्र सङ्घले निश्चय काम गर्नेछौँ।